ल है साथीहरू, गुड मर्निङ। आज चाहिँ म श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रममा सहभागी हुन जाँदैछु साथीहरू। र म घरदेखि, मेरो घर चाहिँ ऊ त्यो हो, र म घरदेखि निस्किसकेँ खाना खाएर। अब हामी यहाँ माथि बलौटे भन्छ बजारमा, यो भोजपुर चाहिँ नगरपालिका 3 हो। र हामी चाहिँ घर दैलो कार्यक्रम अस्तिदेखि जुटिरहेछौँ र आज पनि हामी जुटेर घर दैलो कार्यक्रममा निस्किसक्यौँ र म निस्किँदैछु, साथीहरू उताबाट निस्किँदैछ, हाम्रो माथि भेट हुन्छ। र सबैजनाले आफ्नो ठाउँबाट आफूले सक्दो चाहिँ श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङको यो पार्टीलाई चाहिँ सबैले साथ दिएर यसपालि एकदम बहुमत नै ल्याउने गरी सपोर्ट गरिदिनु होला साथीहरू। त्यही भएर म जाँदैछु अगाडि। ल यस्तो हेर्नु गले यस्तो छ मेरो घर छेउमा चाहिँ खेत यस्तो छ, सुन्तलाको बिरुवाहरू यता छ, म देखाउने छु साथीहरू भोलि अर्को भिडियोमा। मेरो घर चाहिँ उफ कस्तो दामी देखिरहेछ। म जाँदैछु साथीहरू। ल है, हामी चाहिँ अब चुनाव प्रचार प्रसारमा यहाँ गाडी आइसकेको छ र यो गाडी चाहिँ हामीले अब जो सहयोग अब हाम्रो यो चाहिँ सौजन्य नै हो होइन। आजको लागि चाहिँ भाइले जो हिँड्नका लागि सुविधाको लागि हामी धेरै माथि जानुपर्ने भएकोले चाहिँ धेरै उकालो माथि भएकोले माथिसम्म चाहिँ गाडीमा जाने अनि त्यसपछि चाहिँ झर्ने, त्यहाँदेखि चाहिँ हामी उँधो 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 यो चुनाव प्रचार गर्दै घर दैलो गर्दै हामी चाहिँ झर्ने योजना बनाएको छौँ। र अब चाहिँ हामी साथीहरू गाडी चढिसकेका छौँ र गाडी आइसकेको छ र अब हामी सबैजना जाँदैछौँ है साथीहरू। ल ए ल खोलौँ खोलौँ गाडी खोलौँ। ल है जय माटो है जय माटो। ल के हो सुब्बा साहबलाई त हिरो देखिने रहेछ त।
अब माथि पुर्याइराखेर उयो फर्किनु
ल
तिनजना भन्दा अटिँदैन।
मेरो ज्यान अट्दैन, म त ठुलो ज्यानको हो। ल हामी चाहिँ अब
म त गाडी मात्छ र यही चाहिँ बिहेर फेरि अब भयो माथि पुग्ने बेलासम्म माथिलाई चाहिँ अलिक मातेर
दाजु अगाडि बस्नुहुन्छ कता हुनुहुन्छ? त्यहाँ कतिजना भइन्छ? यहाँ तिनजना भइन्छ। अहिले म आएँ भने
ठिक्क
धोका लागेको छ छोरी।
जान हान्नुपर्छ।
हामी चाहिँ गाडीदेखि नै जाँदैछौँ माथि।
लेगुवा लेगुवा लेगुवा
निसा चाबी ल्याउनु त्यहाँ भयो भने।
धन्यवाद। त्यो ओखलढुङ्गा जाने गाडी
चढेर घर दैलो कार्यक्रममा निस्किसक्यौँ है साथीहरू। ल
त हाम्रो धोका देखाउँ न।
ए जय माटो, ए जय माटो।
उसले गएर ट्रान्सफर भएको फेरि पछिबाट छुट्यो नि, जनतालाई अल्मलाइराखेको छ।
भरत दाले त भन्दैछ त।
पर्सि फेरि ट्रान्सफर हुन्छ यो। जनताले के भन्यो भने कुललाई हाम्रो ऊ चाहिँ खै त कति भनेर भनौँ, अन्त उनीहरूले त्यो घन्टैसँग छुटेको हो, तर पर्सि एउटै हुन्छ।
केपीको सरकार तान्दिनँ नि। अब यो
उसले पनि खाएको छ एमसिसीको।
केपी ओलीले चाहिँ खाएको छैन, एमसिसीको रहेछ, शुद्ध रहेछ। केपी ओलीलाई हर्क साम्पाङले दोषेको पनि थिएन, पछि अब साँठगाँठ गर्नु पऱ्यो भने केपी ओलीसँगै गर्छ कि जस्तो पनि लागेको छ मलाई चाहिँ। अब उसको मात्रै त बहुमत पुग्दैन त, जिते पनि उसले जित्छ, उसले एउटा ऊ मात्रै जित्छ, अब सिट पुग्दैन। अनि यसो विचार गर्दाखेरि केपी ओलीसँग नि आउने रहेछ कुलेर उताबाट फेरि कता यता यस्तो साइड लाउनु तर भित्र उता छैन, कुलेर आउँदैछ।
हर्न आउनुपर्छ।
आउँदैछ त।
आयो।
ए होइन, यहाँ बाटो छ भने सिद्धेश्वर झर्ने भन्दैछ।
ए होला।
अब यो एनसिएलमा कहाँबाट जानुपर्छ अब?
यो
एनडिसी र एनसिएलको वरिपरि
भतिजोले, यो भतिजोले यो भतिजोले पहिला पाखारेको गरेको हुनाले हो,
तर धोत्रे अहिले त धोत्रे उँधो त एलपी नै छिर्छ नि।
पाखारेको गरेको हुनाले मात्रै यस्तो बाटो पनि नत्र
भने सिँगल उता पऱ्यो, हिलो हिलो पनि पानी रहेछ, धेरै झर्छ।
त्यो साह्रो गर्दाखेरि होइन, त्यो छैन,
डाटा सकेको मामा।
मैले डाटा तानिसकेँ कि एनसिएलमा होइन, एनसिएलमा जानु पऱ्यो क्या।
त्यो छिर्छ।
हो क्या।
नगरेको भए त अनि त्यो एक वर्ष थुन्यो, अनि एक वर्ष
एनटिसीमा चाहिँ कहाँबाट जाने हो क्या यो?
एक वर्ष थुन्यो।
एनसिएलमा चाहिँ यो दुईवटा सिम गाह्रो हुन्छ।
कता हौ? हजुर।
एकछिन रोकिदिनु, एकछिन एकछिन।
कता लाग्नु भएको?
अब रोडै त्यो पिच गरेन नि त अघिको सरकारहरूले। तपाईँको भोटै हो हामी चाहिँ भन्नुपर्दा किन अब धान्ने कुरा आएन।
हामी त भोट माग्नु हिँडेको अब।
कता, कुन ठाउँ, कुन जिल्ला?
अब हामी यहाँ माथि गाडी पुग्ने ठाउँसम्म मात्रै हो, त्यहाँदेखि छैन।
त्यहाँदेखि हिँड्नै।
हजुर।
ल नमस्कार नमस्कार ल है यसपालि।
नमस्कार।
जय माटो है।
देशलाई बचाउनु पर्यो, अरू देश बचाउनेतिर।
एकदमै बचाउनु पर्यो।
म बाहिर निस्किन्छु।
ठिक छ भाइ, ठिक छ।
देश बचाउनेतिर।
ल है दाजु, मोहन दाजु, देश बचाउनु पर्यो, बेहोस हुनु भएन यसपालि।
यसपालि माटो
अब
एकछिन निस्क्यौँ न।
भाउजू झर्नुहुन्छ त तपाईँहरू? ल भेटघाट गर्नुहुन्छ भने।
तर एनटिसीमा चाहिँ कसरी चेन्ज गर्ने हो क्या?
आउनु नि तपाईँ।
ल भिडियो गर्नु झर्नु, म किन झरेको है?
अब यहीँ टेक्नै पऱ्यो, अब के गर्नु।
दुई चार शब्द दिएर आउनु साथीहरूलाई दिँदै भेटियो।
ल है फेरि हामी चाहिँ अस्तिकै ठाउँको बाटो यात्रा गर्दै हाम्रो भाइले आज सबैजना घर दैलो हिँड्नेलाई चाहिँ भाइले आज सहयोग गाडीबाट सहयोग गरेको छ र हामी निकै माथि आज अलिक समय अभाव भएकोले हामी निकै माथिसम्म गाडीमा आएको छौँ र आज हामी यहाँ चट्ट अस्तिकै ठाउँमा खाजा खाएको ठाउँमा आइपुगेछौँ र अस्ति यहाँ दाइ पनि भेट्नु भएको थिएन, त्यही भएर आज भेट भएर हामी यहाँ कुराकानी बढाउँदैछौँ।
नमस्कार नमस्कार, मेरो चाहिँ चुना राई हो।
ल है दाजु यसपालि।
देशै पनि नरहने पर्यो त हौ।
देश त कहाँ रहँदैन, रहन्छ नि, रहन्छ नि, कता रहँदैन।
यो चाहिँ किनभने हामीले स्वच्छ मान्छेलाई भोट नदिए काम छैन। अब सबै नै उ गर्ने पर्यो। उहाँले हामी जनतै एक हुँदैनौँ, दाहिने र देब्रे दायाँ बायाँ लाग्छौँ, त्यहाँबाट अनि विकास हुँदैन, एउटाले विकास ल्याउनुपर्छ।
बसौँ न, बसौँ न।
हुन्छ हुन्छ, होइन हामी चाहिँ
मोहनजी काङ्ग्रेसमा लाग्यो, एमालेलाई जिताउनु प्रयास गरियो, एमालेमा त्यस्तै लेखराजलाई आज 15 दिन एमालेमा आयो भने भोलि फेरि काङ्ग्रेसमा, यस्तो यस्तो पनि भयो, सबै स्वार्थी रहेछ। म काङ्ग्रेसको भक्त, हाम्रो मोहनजीहरू एमालेको मान्छे, माओवादीको हो नि पहिला त, होइन?
होइन, माओवादी होइन, होइन, काङ्ग्रेस।
एमालेकै हो त?
अब जे भए हामी तपाईँ नि यसपालि चाहिँ एकजुट हुनु पर्यो क्या, कतै छुट्टी भिन्न नभइकन हामी एकजुट हुने र हामीले देश बनाउने हो।
काङ्ग्रेसै हो र? बिर्सिसक्यो हो त।
यो नेताभन्दा हामी ठुलो हो, किनभने हाम्रो भोटलाई चाहिँ सदुपयोग गर्नु जान्दैछौँ हामीले। सबैभन्दा मेन कुरो तपाईँको हामी नै दायाँ बायाँ लाग्दैछौँ, त्यो हुनाले अनि कहाँबाट विकास हुने? हामी एकजुट भए पो तपाईँको विकास पनि हुन्थ्यो।
मोहनको कुरा सुनौँ न एकछिन, हामी यसरी हिँडेको राम्रो लाग्यो कि नराम्रो लाग्यो?
एकदम राम्रो छ, मलाई त त्यो त राम्रो लागिरहेछ, राम्रो लागिरहेछ, हजुर।
राम्रो लागिरहेछ। अनि अब राम्रो तपाईँलाई लाग्यो भने हामी पनि राम्रो लाग्यो भन्छौँ होइन? अनि यस विषयमा कति कारणले राम्रो लाग्यो त भनिदिनु न।
होइन होइन, अब तपाईँको के छ भनेदेखि अब यो कम्तीमा एउटा दुईवटा पार्टी हुनुभन्दा धेरै पार्टी भएकै राम्रो हो। कम्तीमा कम्पिटिसनमा आयो भने कम्तीमा एकले अर्काको निगरानी गर्छ, हेर्छ हुन्छ होइन, अनि ब्यालेन्समा आउँछ। अब त एउटा मात्रै एकाधिकार भइदियो भने त अब गाह्रो छ नि त होइन। जस्तै अब पहिलाकै तुलनामा अब हाम्रै वडामा कुरा गरौँ न, एमाले र काङ्ग्रेसको अब प्रतिस्पर्धा भयो।
हजुरहरूको काम थियो होला।
त्यो दुई भोटले अब एमाले हारो चुनाव।
हुन्छ सर, हुन्छ सर।
उभै जानु हुने कि हो तपाईँ?
अनि सुन्नु न, भेट्न चाहिँ मैले तपाईँलाई पनि खोजेको।
हजुर, आउनुभयो त नि अस्ति
हामीले, अनि के अरे बाबुरामलाई भेट्न खोजेको, अनि यता चौहान परिवारमा पनि भेट्न खोजेको।
हजुर,
हामी एकचोटि घुमेर गयौँ होइन। अनि अब स्पष्ट कुरो चाहिँ के भनेदेखि अब हामी माटोलाई दिउँ न त यो चोटिको भोट चाहिँ। अब धेरै धेरै आए, काङ्ग्रेसी आए, एमाले आए, माओवादी आए, के के भए भए है, भयो भयो, तर पनि अहिले चाहिँ हामी माटोलाई भोट दिउँ न त सबैजना, हाम्रो गुप्तेश्वरको मात्रै नभएर नेपालैको मान्छेले एक भएर दियो भने, हामी जस्तै एक भएर दियो भने देशमा नराम्रो त के होला त? भिजन राम्रो छ, उसको रेखाङ्कन राम्रो छ, उसको भनाइ राम्रो छ, उसको काम गराइ राम्रो छ भने हामी किन उसलाई नदिनु त भन्ने विचारले चाहिँ हजुरहरूलाई भेट्नु खोजेको मोहन भाइ।
एकचोटि हेरौँ, 5 वर्ष 5 वर्ष हो, 5 वर्षमा
अनि तपाईँको नम्बर पनि खोजेँ, तर तपाईँको नम्बर मलाई अलिक दिनु गाह्रो पनि गर्यो मान्छेले, होइन, गाह्रो पनि गर्यो। अनि के अरे बाबुरामको पनि मैले नम्बर खोजेँ, त्यो नम्बर चाहिँ दिनुभयो, कर्णले दिनुभयो। हामीले सबैसँग नै अब यसरी मिलेर जुटेर दिउँ न त, के त काङ्ग्रेसीलाई नै पोसाउनु पर्छ भन्ने के छ, एमालेलाई नै पोसाउनु पर्छ भन्ने छ के छ, माओवादीलाई नै पोसाउनु पर्छ भन्ने के छ त? हामीले देख्यौँ होइन, प्रत्यक्ष रूपमा पैसा डढेको पनि देख्यौँ, पैसा फ्याँकाफ्याँक भएको पनि देख्यौँ, आर्जुले झापड खाएको पनि देख्यौँ, शेरबहादुरलाई कुटेको पनि देखियो होइन, रगत पच्छे भएको पनि देखियो। केपी ओली भागेर मात्रै हो, नभगाएको भए केपी ओलीले पनि भेट्ने थियो होइन र?
मारिहाल्थ्यो। हो त,
त्यस्तो त्यस्तो देशको स्थिति भयो भने अब के हो त भन्दा हामीले एकदाना बजारमा, शुक्रबार बजारमा एउटा माउपतिको 11 दाना डिब्बा बेच्न त 10 रुपियाँ त तिरेको छौँ त, कर तिरेको छौँ कि छैनौँ भने 5 पाती 10 पाती कोदो तिर्नु के अरे बेच्न जाँदाखेरि 50 रुपियाँ त तिरेको छौँ त। मकै बेच्दा, गहुँ बेच्दा, चामल बेच्दा, भैँसी बेच्दा, गाई बेच्दा, बाख्रा बेच्दा, सुँगुर पाठा बेच्दा, भाले बेच्दा भने हामीले तिरेको छौँ नि त। अनि कसलाई लागेन कर भ्याट भन्दाखेरि त्यही काङ्ग्रेसी एमाले ठुला ठुला मान्छेलाई लागेन, हामीलाई त लाग्यो।
पैसा चाहिँ उनीहरूले थुपार्दछ हाम्रो भ्याटको पैसा
त्यसो भएको हुनाले तर तपाईँको छोरीले पढ्यो, अब पढ्दैछ, अहिले कति पढ्दैछ?
ब्याजदर।
ब्याचलर सिधाएपछि म जागिर खान्छु भनेर जागिरमा भिड्नु पऱ्यो भनेदेखि अनि कसको छोराछोरी चाहिँ निकाल्छ त? काङ्ग्रेसी र एमाले प्रचण्डले कसको छोराछोरी निकाल्छ? लु भन्नुहोस्, भन्नुहोस् है, तपाईँ हामी जस्तोको छोराछोरी निकाल्छ? घुँडा दसेर यो घुँडाको र यो गइन्जल घाउ भइन्जल के अरे लोकसेवा पढ्दा पढ्दा कति खर्च गरेर बल्ल बल्ल निकाल्ने निकाल्छ, नभए निकाल्दैन, त्यो मान्छे लाउनुपर्छ हो कि होइन भन्नुहोस् त? अनि तपाईँको छोरी अब यो त के अरे गाउँ हो, तपाईँ हामी जस्तोको छोरीहरू यो त गाउँ हो, के अरे अलिकति ठुलो सहरमा पुगेर कतै अब स्कुल गयो भने, कलेज गयो भने, बजार गयो भने छोरी बुहारी आउला कि नआउला, फिर्कला नफिर्कला? पश्चिममा त छैन त्यस्तो, हो कि होइन भन्नुहोस्? निर्मला पन्तको हत्याकाण्ड भयो, तर निर्मला जस्तो पन्त त कति सयौँ भइरहेछ नि, त्यसको लागि नियन्त्रण भयो त?
कति भइरहेको
निषेध त परै जाउँ, नियन्त्रण भयो त?
बसाइ अलि लामै हुने
भएको छैन,
सर बसौँ,
तपाईँ त होइन।
भएको छैन।
है, ठिक छ।
त्यसो भएको हुनाले हामी के गर्छौँ?
होइन, हामी एकछिन भेटघाट मात्रै भनेर म त त्यतै पो रहेँ त।
ठिक छ,
त्यसो भएको हुनाले तपाईँ हामीले बुझ्ने मान्छेले, हामी बुढापाकाले अलिकति बाटो गोरेटो देखाइएन भने त
गाडीमा
ओ भाइजा
अलिक युवाहरूले देख्दैन,
बसौँ न, आउन।
हुन्छ
यता आउनु यता,
बस्नु न बस्नु देख्दैन होइन
हुन्छ
यता आउनु, यता बस्नु न, के उभिरहेको
र? देख्दैन।
बस्नु नि।
त्यसै भएको हुनाले अब हामी के गरौँ त अहिलेको लागि चाहिँ हामी सबैजना एक भएर एकजुट भएर दिउँ न त भोट भन्नलाई हामी हिँडेको। तर तपाईँहरूमा चाहिँ के छ है, तपाईँहरूमा के छ, अब बाहिरी रूपले के भन्नुहुन्छ, भित्री रूपमा के छ? अब यी माटो जस्तो हाम्रो पनि के अरे छेत्री उठेको छ घन्टी, राई यो राई राई हिँडेको छ भनेछ, त्यो ए सुन्नुहोस् है।
यो बाबा यहाँ त यसो
तर भरत के अरे भरत दाहाल पनि छ,
भरत दाहाल
हो त,
सुरेन्द्र केसी छ, अनि के अरे ऋषि धमलालाई त दुनियाँ साना ठुलाले चिनेको छ,
अब यी कस्तो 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 विज्ञ
होइन, कुड्डी गौतमहरू होइन,
ऊ छ होइन।
होइन, अहिले उमा झापामा सबै ऊ छ
यस्तो यस्तो छ क्या।
अब तपाईँहरूकै बन्धु
अब हामी अहिले सबैभन्दा
छेत्री बाहुन उठेको छ, एउटा
हेर्नुहोस् है,
पनि
समीर तामाङ र एउटा ऊ मात्रै हो।
तपाईँहरूकै बन्धु के अरे टङ्कराज खड्का खटिरहेको छ, जिल्लाबाट खटिराख्नु भएको छ।
जिल्लामा सदस्य भइसकेका छन्, सदस्य भएका छन्।
अनि
अब उसको पेसाले गर्दाखेरि अब अलिक ऊ चाहिँ नभएको
अब त्यसो भएको हुनाले
टङ्कराज खड्काले कति ठुलो सहयोग गरेको छ भने उसको त्यत्रो फ्री हल दिइरहेको छ अहिलेसम्म कार्यक्रम गर्नुलाई, हरेक गर्नुलाई होइन।
सदस्य भइसकेका छन्। फेरि पनि दिएको छन् ऊ। अब त्यो ऊहरू त्यहाँ उसको उमा गर्दाखेरि, कार्यक्रम गर्दाखेरि
ऊ अब बुढेसकाल हामीमा त दाजु हो, ऊ गइरहेको छ ठाउँ ठाउँमा गएर उसले घर दैलो कार्यक्रम गरिरहेको छ।
त्यसो भएको हुनाले अब हामी त्यता जाउँ, अब धेरै के गफ गरिराख्नु यति नै हो हाम्रो भनाइ चाहिँ यति हो है।
किनभने अनि एउटा कुरो नि मेरो भनाइ चाहिँ तपाईँ हामी एक नभए विकास बन्दैन।
मोहनजीको के छ बहस है, के छ, पुरानामै बसिरहने
हेर्नु यस्तो राम्रो प्रकृतिले दिएको
होइन,
होइन, त्यस्तै होला।
हेर्नुहोस् है, जग्गा जमिन छ
त्यस्तै
अब के के के
हाम्रो,
छ सर, जग्गा त होइन त,
छ, तर अब पुरानाले कति साथ दिनु हो घाटे।
हेर्नु न यस्तो राम्रो ठाउँ छ, हामीले विकास गर्न सकेको
अब यस्तो छ, देश यस्तो भइसकेको छ।
हामीले अरू होइन 5 वर्ष चाहिँ हेरौँ न, धेरै वर्ष पनि होइन, 5 वर्षमा हर्क साम्पाङको भिजन कस्तो हुँदो रहेछ।
छैनौँ।
अब हामी राईहरूकै त्यस्तो भिजन हो भनेदेखि त राईहरूको भिजन भन्छ, तर राईहरूको भन्दा चाहिँ मङ्गोल चाहिँ है राईहरूको पक्का।
के छ त तपाईँहरूको, के भन्दैछ होइन?
हामी चाहिँ फेरि राईहरू मङ्गोललाई चाहिँ मान्दैनौँ। उसले चाहिँ अब ठाडै छेत्री मामला गर्छ, त्यो मङ्गोलमा हामी जाँदै जाँदैनौँ।
अहिले त यहाँ त यहाँ खास गरिकन यस्तो के तपाईँको
यो हर्क साम्पाङको त मङ्गोलको उमा आउँदैन, त्यो
मङ्गल सङ्गल
भन्ने
मङ्गोलको
भन्ने छैन यहाँ,
छैन
चाहिँ कामै छैन।
जात जातिको छैन, सधैँ छैन।
त्यो मङ्गोलको त त्यही नै छ।
होइन, यसमा खास गरिकन यो हर्क साम्पाङले त जाति भाती दिएको कुरा छैन है यहाँ चाहिँ।
अब हामी मङ्गोल भन्छ के भन्छ, अब पर पर छेत्री बाहुन भन्छ। छेत्री बाहुन हाम्रो के छिमेकी मर्दा अब चाहिन्छ, हाम्रो दाजुभाइ कहाँ हुन्छ भन्छ, छेत्री बाहुन चाहिन्छ।
सबै छैन, त्यही त नि।
मलाई मन परेन। अनिसँग एक दिन त घुमेँ, साथीले त भन्छ के के भन्छ भन्छ, हट यो पारा त भन्यो भने त भोलि मलामी पनि आइदिँदैन नि वरिपरिको
कुटाइ खाइने, मार खाइने।
बाबा अहिले
मान्छे। एक दिन त घुमेँ म, अनि साथीको यसो विचार गरेँ, छेत्री बाहुनलाई नै दोष छ, यो पारा त हुँदैन।
अनिलले छेत्री बाहुनलाई मास्ने राई जाग्ने भनेर त्यसो भन्यो।
अब अहिले मन मिल्यो भने मेरो छोरी छेत्रीसँग जाइदेला, नातिनी जाइदेला, त ज्वाइँ त भन्नु पऱ्यो नि त जे भए पनि।
हो त, परिहाल्यो नि त्यही त।
अब देशमा छेत्री बाहुनको कुरो छैन, शिवजी र पार्वती, सब शिवजी र पार्वती हो।
त्यो हुन्छ। अनि कुरो त्यसो गर्नु हुँदैन, छोराछोरी हुनेले राईले लाइदेला छेत्रीको छोरी, अब मन मिल्छ,
दुई जात मात्रै हो।
दुईजना मात्रै। यो त मान्छे मान्छेमा चाहिँ ऊ भएर चाहिँ त्यस्तो भएको।
दुई जात छ होइन। मैले चाहिँ त्यो भएर पनि मङ्गलमा चाहिँ मैले घिन लाग्यो, म त विरोधै गर्छु मङ्गलको त। त्यो पाराले दिँदैन पनि भोट। एक दिन त हिँडेँ यहाँदेखिको गएर हिँड्छु, साथीको त भन्दै जान्छ त्यही छेत्रीको कुरा आउँछ, खाइँदैन त भन्छ। अनि अहिले त्यही मङ्गोलले नै अब अहिले हर्क साम्पाङ त मङ्गोलको भन्छ।
खास गरी यो भेडलले नै माइयो हाम्रो राईहरू के छेत्री बाहुनले त होइन, राईहरूले चाहिँ त्यो यस्तो भनेको हो।
अब हर्क साम्पाङ मङ्गोल भन्दा छुट्टै भिजनको मान्छे हो। तपाईँहरूले बुद्धिजीवी मान्छेहरूले बुझ्नुहुन्छ, अहिले इन्टरनेटको जमाना छ। म कसैको कुरा सुन्दिनँ, हेर्छु म बिहानदेखि उठेर ओछ्यानमै बस्छु, 9 बजीसम्म हेर्छु कसले के भन्छ, विश्लेषकहरूले भनेको त्यत्रो त्यत्रो छ देशमा। भरत दाले त भनेको छ भोलि यो देश उ गरेन भने हामी यहाँ हाम्रो जस्तो भएन भने हामी सबै मर्नु अगाडि म तयारी गर्छु भनिरहेछ। देश त बेचिसकेको रहेछ एमसिसीले, एमसिसीले खाइसकेको रहेछ।
सकिगयो, सबै खाइसक्यो, खोक्रो पारेको।
अब यता त
होइन सुरेन्द्र केसीले भनेको सुन्नु त, त्यहाँ
र हेर्नुहोस् मोहनजी होइन, तपाईँ हामी अब गरे खाने मान्छे हो, तपाईँ हामी मिल्नुपर्छ।
सुरेन्द्र केसीले यस्तो मजाले भनिरहेछ राम, र पनि बुझ्दैन मान्छेहरूले
यी तपाईँहरूकोमा आवश्यक पऱ्यो भने तपाईँहरूको डुडु आउनु न, हो यस्तो हुने। अब यहाँ कहाँ गर्नुपर्छ माटो बनाउनु, यो मुलाहरूको आशा नगरौँ।
के हो कसो भन्ने कुरो
यो मुलाले एउटा ठेकालाई उसको मान्छे अब अहिले मानौँ न गिरेन्द्रलाई दिन्छ, अब गिरेन्द्र ठेकदार हो, वरिष्ठ ठेकदार, म त सिधै भन्छु। अब यहाँ हाम्रो त्यो ज्ञानहरू बस्ने अनि उनीहरूको हातमा जान्छ, उनीहरूको गोजीमा लाउने, अनि यसो ल है भनेर भने हिँड्ने, अनि यसो दाजुभाइले त्यस्तो चाहिँ गर्नु हुँदैन।
तपाईँ हामी कसको चाकरी गर्छौँ त? उसको गर्छौँ गर्दैनौँ?
आयो भने तपाईँ हामी गर्नु नि, के भयो,
गिरेन्द्रको चाकरी गर्नुपर्छ पर्दैन? मलाई यति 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 पेटी भए पनि दिनुहोस् न गर्ने मान्छेलाई, होइन? समस्या पर्छ नि त। के को समस्या भन्दा अब बाटोको समस्या, रोडको समस्या, एउटा पुलको समस्या, धारा कुवा पानी सानो समस्या पर्दा त उसको चाकरी गर्नु पर्यो नि त। उता जिल्लाको ठेकदार भयो, उता के अरे लिएर आयो, अनि हामीलाई चाहिँ अलिअलि काम देऊ न भनेर भन्नु पर्यो परेन त?
काम छैन यो ठेक्कापट्टामा कामै गर्नु हुँदैन।
पर्यो। त्यसो भएको हुनाले त्यो ठेकदारको प्रथालाई चाहिँ जनताले टोल टोल गाउँ गाउँ मिलेर त्यो
आउँछ अब 22 करोड ठेक्का कामै छैन, त्यो पैसा तिरेर बनेको
बनाउनु पर्यो।
ठेक्काको कुरो चाहिँ ठ्याक्कैसँगले एकजना इन्जिनियर दुईजना इन्जिनियर पठाइदियो भने त त्यो काम यसरी गर भने इस्टिमेट दिँदा त गर्न सक्ने क्षमता छैन
ठेकदारहरू।
ठेकेदारले त गर्ने होइन, आखिरमा मिस्त्री र हेल्परले गर्ने हो, हो कि होइन?
गाउँको मान्छेको छ त। र यो के अरे पूर्व पश्चिमको पहाडी लोकमार्ग, पूर्व पहाडी लोकमार्गलाई के त हामीले खनी खन्नु न गैती बेल्चाले हो।
तपाईँ हामी मिलेर अब
त्यसै भएको हुनाले यसमा पनि हामीलाई ज्ञान छ के, यसमा पनि हामीलाई ज्ञान छ, बनाउन पर्यो भने
फर्स्ट गर्ने त मान्छे हो नि त, त्यो पर टुटाउने त पछि पो अनि हामीले बाटो बनाइदिएर मुलाले गरेको नि,
पहिला गर्ने त मुर्कीको भरले त हो नि, कहाँ ठेका उसले हो त,
बाटो
बाटो त हामी यहीँको उसले गरेको,
मुर्कीको भरले
गरेको हो नि।
अनि
अनि त्यसो भएको हुनाले
त्यही हो,
हामीले बाटो बनाइदिएर तिनीहरू आएको।
हाम्रो वडा कार्यालय पनि ठेक्कामा आउँदैछ अरे, त्यो भत्काएर अर्को पक्की आउने रे, ठेक्कामा आउँछ।
त्यो ठेक्कामा चाहिँ विरोधै गर्नुपर्छ, हामी बन्नु सबै, हामी सबै श्रम गर्नुपर्छ,
यसको लागि पनि हामीले विरोध गर्नुपर्छ। हामी गाउँको मान्छेले इन्जिनियर हामीलाई
मिलेर गर्नुपर्छ।
कति हुन्छ
दिनुपर्छ होइन, हामी गाउँका मान्छेलाई रोजगार हुन्छ,
उनी
सबै गर्नेले
हाम्रा गाउँको मान्छेले।
एउटा कुरो छ है, एउटा कुरो के गुनासो छ भने यहाँ कता चाहिँ बोखिममा चाहिँ अब उसले पायो अरे, समिति गठन गरेर समितिले गर्यो अरे, यहाँ चाहिँ गिरेन्द्रको ठेक्का लाग्यो अरे भन्ने कुरो पनि यहाँ गुनासो गर्दैछ।
गर्छ नि त। अब तपाईँ नगरौँला म नगरौँला होइन, गाउँकोले गरी खाओस् भन्ने हो। लु त्यसो भने हाम्रो गाविस त्यस्तो हुँदैछ भने चाहिँ त्यो चाहिँ विरोधै गर्नुपर्छ, घोर विरोध गर्नुपर्छ। ठेक्कामा चाहिँ दिनु हुँदैन, त्यो चाहिँ आएर फर्काउनै पर्छ।
ओडामा
हामी श्रम
यहाँ खोइ के बनाउ
यो वडा कार्यालय त भत्काएर अर्को बनाउने अरे नि त
गरेर बनाउँछौँ।
के होइन, यहाँ के बनाउनुको लागि
पक्की। मैले चाहिँ भर्खर सुनेको है। त्यसको लागि अब
त्यहाँ भयो भने कसको छ भने लाभ सुन्दरको एक नम्बरमा, त्यहाँ के औजारहरू
टेन्डरमै लागेको होला।
टेन्डर भयो होला,
आउँछ सुन्दरकोमै, अगाडि आउने त्यहाँ सुन्दरकोमै,
लु यो पालि चाहिँ अब
अब भेटघाट भइयो होइन।
अनि यस्तोहरू मान्छेहरू छन् क्या त्यहाँ।
माटो मात्रै पर्छ है,
अब
ल अब जाउँ अब।
होइन, हामी एक
ल मोहन भाइ,
अनि अहिले ऊ जाने कि
लाग्नुपर्छ क्या।
अब कता लाने हो मलाई थाहा पनि छैन।
हामी यो गाडीले जहाँसम्म पुग्छ त्यहाँ छोडेपछि अनि हामी चाहिँ गाउँतिर लाग्छौँ होइन।
म हामी घुम्ने
गाडीले पनि हामीलाई सहयोग गरेको भाइले,
कि जाउँ आज हामी घुम्नु?
होइन भाउजू कहाँ जाने होइन,
के त
के भएर ल
जान त के भन भइहाल्छ कि, तर जानै नपर्ने भन्ने होइन, तर आज म
अब किन भनेदेखि यस्तै छ देशको परिस्थिति।
लु जाउँ अब। तपाईँको
ल मन ल बस्नुहोस् होला होइन, अब तपाईँको काम छ, अब हामी चाहिँ भोटकै सिलसिलामा हिँडेको हो।
ल।
हुनु न
काम त हाम्रो पनि डल्लै छ नि,
नबुझ्ने मान्छे होइन, समझदारी मान्छे हो होइन,
हो त।
अनि के कामलाई माया मारेर हिँडेको।
हर चिज बुझ्नु हुन्छ।
काम त सबैको काम छ, काम
हजुर घर चाहिँ यही हो। यो त पहिलाको पुरानो घर हो, के भन्ने के ढोक्रे जमदार हो कि के भन्छ, जमदारहरू खालको त होइन
हो, प्रधान पञ्च चलाएका पहिला पुराले हजुरबाले।
पहिलाको होइन। अब नि के जति अरे पहिलाको
प्रधान पञ्च
हो
जिम्मावाल यो जग्गाहरूको सबै उहरू तल्लो उमा मचिन्द्र बहादुर,
यहाँ एउटा कुरा सुन्नुहोस्, तपाईँहरूलाई के कति थाहा छ? पञ्चायती व्यवस्था हुँदाखेरि को थियो त ढोक्रा बहादुर के अरे जमादारको
हजुर,
यहाँको वरिष्ठहरू ठुला मान्छेहरू
ठुला मान्छे चाहिँ को थियो भन्दाखेरि त्यतिखेरको मन्त्रीमण्डल को थियो भन्दाखेरि हलेसी दिल्लीश्वर राई, कर्णबहादुर
हो
इपोर्टहरू हो मान्छेहरू।
राई, खाउ कर्णबहादुर राई, ध्यानबहादुर राई अलिक पछाडिको, त्यस पछाडि कीर्तिनिधि विष्टहरू, यिनीहरू थियो। मलाई अलिअलि इतिहासहरू आउँछ।
यिनीहरू उनीहरूभन्दा नि अगाडिको जिम्मेवार भनेपछि त यति माटा मुरी भनेर यहाँ सबैले जिम्मेवारले बुझाउनु ल्याउनु पर्ने।
त्यो त महेन्द्रको पालादेखि,
ए एउटा
त्यही त हो,
महेन्द्रले दिएको।
मोहन दाइ स्टिकर एउटा मिल्छ टाँसु न, टाँसु।
त्यस्तो त्यही होला होइन। तपाईँहरू आउनु होला, तर अब भिजनहरू गरौँ, त्यो कसैको
मिलिहाल्छ नि।
यो चाहिँ शुद्ध मत है।
विरोध गर्नु हुँदैन, हामी एक भएर चाहिँ गरौँ भने क्या, हामी सबै जाति एक हुनु भन्ने नै मेरो पनि धारणा। त्यो फलाना फलाना भन्ने कुरो चाहिँ घिनै लाग्दो भयो क्या। अब हामी दाजुभाइ दाजुभाइमै मिलिँदैन एउटा घरभित्रको त।
माहौल ध्रुव दाइ राम्रै छ होला है, कस्तो छ माहौल त राम्रै होला नि।
को धुर्वे? अब धुर्वे नराम्रो हुन्छ, अर्को आउँछ नि।
टेम्के मैम त सबै
धुर्बेला पनि कहाँ त्यो भएन भने त नि फेरि धुर्बेला पनि कहाँ हुन्छ त्यो अब, अनि जनताकै हातमा त हो नि।
धुर्वे नराम्रो भयो भने अर्को आउँछ नि। सुन्नु न, अब के अरे धुर्वे नराम्रो भने धुर्वे ठाउँमा तपाईँ नै आउनु सक्नुहुन्छ।
धुर्बेको पनि अहमता त निकै छ। त्यो त अब भोलि त्यही त
क्षमतावाला मान्छे आउँछ, पढेको मान्छे आउँछ, लेखेको मान्छे आउँछ। अब होइन र भन्नु त।
हो दाजु,
होइन,
अनि
यसपालि दाजु चान्स धेरै छ है तपाईँ।
भूमिका यहाँ जनतालाई भूमिका उ गर्ने खालको मान्छे हुनु पर्यो।
होइन दाजु, यसपालि अब धेरै चान्स छ है दाजु, कपाल गुमाउनु हुँदैन।
यसपालि सहयोग गर्नुपर्छ जे जस्तो भए नि माटोलाई, किनभने देशको
सहयोग गरौँ होइन। के अरे हर्क साम्पाङको डिजाइन के छ भनेदेखि हप्ताभरि स्कुल नलगेर 3 दिनको कार्यक्रम, रेडियो बनाउनु जान्नेलाई रेडियो बनाउने, घडी बनाउनेलाई घडी बनाउने,
सिप सिकाउनु
यसको भिजनहरू नै बुझ्नु सकिँदैन, के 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 छ।
इन्जिनियर घर बनाउनेलाई घर बनाउने, पुल बनाउनेलाई पुल बनाउने, हो किन भन्नु त? यो राम्रो कि नराम्रो?
राम्रो नि, त्यो त एकदमै राम्रो हो।
अनि माटोमा खेतबारीमा काम गर्ने खेतबारीमा किसानलाई, वस्तु पाल्नेलाई वस्तु दिने, मजदुरलाई मजदुर दिने, होइन त? छोराछोरी मास्टर गरेको मान्छे कहाँ आएको छ त?
आफ्नो सिप अनुसारको एउटा पोलमा टाँसौँ,
विदेशमा गएर कुल्ली गरिरहेछ।
यहाँ यतापट्टि एउटा टाँसौँ, यतापट्टि हामी सबैले त्यो उबाट देख्छ यतापट्टि।
पर घरमा नि टाँस्दा नि हुन्छ त।
टाँसिराख्नु आउँछ।
यता आउनु त तपाईँ, म एउटा कुरो तपाईँलाई भन्छु।
यहाँ पनि एउटा टाँसौँ न, यो पोलमा केही फरक पर्दैन।
ल है, हामी चाहिँ घरमा माटोको स्टिकर टाँस्नुलाई चाहिँ
ल एकछिन है, मेन घरमा टाँस्नु परेन।
जय माटो जय देश। अब चाहिँ श्रम संस्कृति पार्टीले विकासको लहर ल्याउँछ गाउँ गाउँमा, र गाउँ गाउँमा सबै पोजिटिभै छन्। र हामी चाहिँ टक्क यहाँ स्टिकर, हामी सहमतिमा स्टिकर टाँस्छौँ। फेरि नटाँस्नु भन्दाखेरि हामी टाँस्दैनौँ र टाँस्दैनौँ भन्दाखेरि हामी चाहिँ टाँसिदिन्छौँ, हाम्रो जबरजस्ती छैन।
सहमतिमा हामी टाँस्दैनौँ, सहमति अनुसार हो। यहाँ टाँस्छौँ है त। ल
ल टक्क
यो त नटाँसिने रहेछ नि।
टाँसेन र
ओहो के गर्ने हुन्छ त्यो है।
हुन्छ त्यो।
यसलाई चाहिँ केमा टाँस्नु हुन्छ? ए ठाउँमा टाँसिदिउँ कि हो। यो त होइन नि फेरि, यो त टाँस्ने जिनिस होइन जस्तो छ नि।
टाँस्ने नि हो।
आहा के स्टिकर यार यो। ल
ल टक्क स्टिकर टाँस्यो है। ल जय माटो जो
यो चाहिँ काटिदिइराख्नुपर्छ। यहाँनिर नम्बर छ उम्मेदवारको।
कल गरेर कुरो। ल यहाँ चाहिँ चट्ट अब यो कहाँ निर्माणको लागि चट्ट ढुङ्गा कस्तो दामी। आज के गर्दैछौ कान्छाहरू? दाउरा बोकाइ दह्रो चलिरहेछ। कहाँदेखि बोकेको? परदेखि कहाँ ल्याउनु भने तल।
हामी लाग्यौँ है।
चारतिरको बाटो छ, मुनिको घर अगाडि यस्तो हुन्छ कि आइपुगेछ भन्नुहोस् न।
तर घर चाहिँ कस्तो बबाल ठाउँमा बनाउनु भएको छ हौ, कस्तो दामी देखिन्छ है, टक्क खुल्ला। ओहो
अनि त्यसै रोज त उहिलेको किपोर्टर नि त्यो लेखमा एउटा छेत्री तल बेसी मिल्नु त मिलेको हो त्यति बेला पनि,
हो।
हो नि, हो नि, मिलेको
नमिलेको मचिन्द्र बहादुर र यहाँको त्यति बेला भनेको सबै यता उ गर्ने, यो सबैलाई उ गर्ने बुझाउनु पर्ने ठाउँ त्यो।
हो।
अब नतिरिकन भएन नि त, रकमहरू त तिर्नै पर्छ त्यति बेला।
हो त नि, सबै पऱ्यो।
माना मुठीको कति हुन्थ्यो,
ल दाजु हामी लाग्यौँ है दाजु।
हस् हस् भाइ,
अब बुढाहरूले कतिपय छोडिदिन्थ्यो भने नि उनीहरूको हातमा बुढो देख्थ्यो भने।
ल सबैजना मल बोक्नु एकजुट भएर बोकिराख्नु भएको छ यहाँ चाहिँ। ल
डोको बोक्नेहरूको ल ल दरकार एउटा अर्ग्यानिक हो नि त, अर्ग्यानिक हो।
ल
डोको बोक्नु नमान्नेहरू त लाजले जाने उ भइरहेको छ त। ल।
ल।
हस् हस्।